अब आउँदै गरेको खरिदारको परीक्षालाई लक्षित गर्दै गणित है, किनभने गणित राम्रो गर्न सक्नुभयो भने गणित बाहेकको अरू रिटर्नमा ठिक ठिकै गरे पनि नाम आउने सम्भावना भएको कारणले तपाईहरुको गणितमा फुल अङ्क आओस् त्यसका लागि मैले मेहनत गरिरहेको छु है। ल सेट 32 मा छौँ, सङ्घीय खरिदार विशेष ब्याङ्किङ संस्थान जताजताको तयारी गर्दै हुनुहुन्छ सबैका लागि काम लाग्छ है। ल ओके, एउटा सानो जानकारीको साथमा क्लास सुरु हुन्छ। तपाईँ पढाइ सेवामा नासु खरिदारको क्लासहरू सुरु भइसकेको छ। खरिदारको होल कोर्स मात्रै रु 4000 मा, नासको होल कोर्स मात्रै 4000 मा, नास र खरिदार दुवै लिँदा मात्र रु 5000 मा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, कक्षा जोइन गर्न सक्नुहुन्छ है। अब तपाईँको साथी सर्कलमा कोही हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न लगाइदिनु होला है त क्लासको लागि। ल सुरु गरौँ। हेर्नुहोस् त, सुरुमा रविसँग निश्चित सङ्ख्यामा चक्लेटहरू थिए, जबकि भानुसँग सुरुमा रविसँग भएको चक्लेटको 80% चक्लेट थियो। रविले आफ्ना चक्लेटहरूबाट आफ्नी, हेर्नुहोस् त, 10% आफ्नी बहिनीलाई दिए भने भानुले आफ्ना काकाबाट सुरुमा आफूसँग भएको सङ्ख्याको थप 35% चक्लेट प्राप्त गरे। यदि अन्त्यमा भानुसँग 54वटा चक्लेटहरू थिए भने रविले आफ्नी बहिनीलाई कतिवटा चक्लेट दिएका थिए? है मानौ के त सुरुमा, मानौ सुरुमा रविसँग, मानौ सुरुमा रविसँग के थियो त भन्दाखेरि एक्सवटा चक्लेट थिए है। मानौ सुरुमा रविसँग के त भन्दा एक्सवटा चक्लेट थियो भनेर मानौ, ठिक छ। ल अब जबकि भानुसँग सुरुमा रविसँग भएको चक्लेटको 80% थियो। सुरुमा के त भानुसँग, सुरुमा भानुसँग भएको सुरुमा भानुसँग भएको चक्लेटको सङ्ख्या, सुरुमा भानुसँग भएको चक्लेटको सङ्ख्या कति त भन्दाखेरि एक्सको 80% है। एक्सको 80% भनेको 80 का मुनि 100 भनेको यो कति आयो 0.80 एक्स आयो है, 0.80 एक्स। अब रविले आफ्नो चक्लेटहरूबाट 10% आफ्नी बहिनीलाई दिए है। ल अब 10% है, 10% बहिनीलाई 10% बहिनीलाई दिएपछि है भानुसँग के त बाँकी रहेको चक्लेटको सङ्ख्या कति हुन्छ त? बाँकी रहेको चक्लेटको सङ्ख्या कति हुन्छ भन्दाखेरि तपाईहरुको एक्स एउटा थियो माइनस एक्सको 10% बहिनीलाई दिएपछि एक्सको 10% घटाइदिनु, यो भनेको एक्स माइनस 0.10 के भयो त एक्स भयो, यो भनेको 0.90 एक्स भयो है, 0.90 एक्स भयो। सरी रवि है, भानु यो चाहिँ रवि है, यो रवि भानु होइन, ल रविसँग भानु होइन है, रविसँग भेरी गुड। ल रविसँग भएको चक्लेटको सङ्ख्या यति हो। ल अब हेर्नुहोस् त, अब भानुले आफ्ना काकाबाट सुरुमा आफूसँग भएको सङ्ख्याको थप 35% चक्लेट प्राप्त गरे है। ल काकाबाट है, काकाबाट 35% थप चक्लेट पाएपछि के त भानुसँग के त भएको चक्लेटको सङ्ख्या कति, भानुसँग भएको अब चक्लेटको सङ्ख्या कति भन्दा हेर्नु है, पहिला भानुसँग कतिवटा चक्लेट थियो भन्नुहोस् त। पहिला भानुसँग 0.80 एक्सवटा चक्लेट थियो प्लस 0.80 एक्सको कति पर्सेन्ट त 35% चाहिँ उसले काकाबाट पायो है।
यो भने कति हुन्छ त? अब हिसाब गर्नुहोस् त। यो भनेको 0.80x plus, अब यो हिसाब गर्नु कति आउँछ? यो हिसाब गर्दाखेरि कति आउँछ भन्दाखेरि 0.80 इन्टु 0.35 भनेको 0.28 आउँछ है, 0.28x। यो भनेको कति आयो त? 1.28x है। ल अब हेर्नुहोस् त, हाम्रो हिसाबले काकाबाट 35% थप चक्लेट पाएपछि भानुसँग 1.28 एक्सवटा चक्लेट हुन्छ। तर प्रश्नले त के भन्छ, काकासँग थप 35%, आफूसँग सुरुमा भएको चक्लेटभन्दा 35% पाएपछि अब भानुसँग 54वटा चक्लेट हुन्छ। त्यसो भए प्रश्न अनुसार है, प्रश्न अनुसार जाउँ त, प्रश्न अनुसार अब के भयो त भन्दा 1.28x भनेको 54 भयो, राइट? और x को भ्यालु 54 का मुनि 1.28 गर्दा कति भयो? 54 दुना 100, 1.08 भयो होइन, 28 होइन, 1.08 28 है, जोड्दाखेरि यो 1.08 आउँछ। ल भनेपछि 1.08 ले भाग गर्नु पऱ्यो, 54 दुना 108 भनेपछि देयरको 108 को आधा भनेपछि x को भ्यालु कति आयो त? 50 है। x को भ्यालु कति आयो? 50 आयो। अब हेर्नुहोस् त, रविले आफ्नो बहिनीलाई कतिवटा चक्लेट दियो भन्दा x को 10% चक्लेट दिएको हो कि? अब रविले बहिनीलाई है, रविले बहिनीलाई दिएको के त चक्लेटको सङ्ख्या है, रविले बहिनीलाई दिएको चक्लेटको सङ्ख्या भनेको त तपाईँको के गर्दा आउँछ? x को 10% गर्दा आउँछ, राइट? x भनेको 50 इन्टु 10% भनेको 10 का मुनि 100, दुईटा जिरो माथि दुईटा जिरो तल, क्यान्सल, 5 भयो है। ल अतः रविले उसको बहिनीलाई कतिवटा त बहिनीलाई 5वटा चक्लेट दिएको रहेछ है, 5वटा के त चक्लेट दिएको रहेछ भनेपछि त खतम भयो। ठिक छ, यो चाहिँ मिल्यो, भेरी गुड, क्लियर छ? सबैले बुझ्नुभयो। अर्को प्रश्न है, एउटा समकोण त्रिभुजका भुजाहरू क्रमशः x centimetre, x plus 2 centimetre र x plus 4 centimetre छन्। यदि उक्त त्रिभुजको क्षेत्रफल 24 सेन्टिमिटर स्क्वायर छ भने यसको परिमिति सेन्टिमिटरमा पत्ता लगाउनुहोला है। ल सल्युसनमा यो समकोण त्रिभुज हो भने समकोण त्रिभुजमा के हुन्छ? पर्पेन्डिकुलर बेस र हाइपोटेनियस हुन्छ। सबैभन्दा ठुलो भ्यालु के हो? हाइपोटेनियस हो है। सबैभन्दा ठुलो भ्यालु के हो? हाइपोटेनियस हो। अब ध्यान दिएर हेर्नु होला है, यो सपोज तपाईँको राइट एङ्गल ट्रायङ्गल हो भने x, x plus 2 र x plus 4 मा कुन सबैभन्दा ठुलो हुन्छ भन्नुहोस् त। अब यो त्रिभुजका भुजाहरू हो भने त x त पोजिटिभ भ्यालु, पोजिटिभमा 2 जोड्दा हेर्नुहोस् त, यो x मा 2 जोड्दा x भन्दा ठुलो हुन्छ, x plus 2 मा अझै 2 जोड्दा त x plus 2 भन्दा नि ठुलो हुन्छ। भनेपछि x plus 4 चाहिँ के हो त? तपाईँको हाइपोटेनियस हो है, x plus 4 चाहिँ हाइपोटेनियस हो। अब तपाईँले बाँकी दुईटा भुजाहरू जुनलाई बेस जुनलाई पर्पेन्डिकुलर भने पनि फरक पर्छ? पर्दैन है, फरक पर्छ पर्दैन। ल ओके, समकोण त्रिभुजका भुजाहरू है, समकोण त्रिभुजका भुजाहरू तपाईलाई के के दिएको छ भन्दाखेरि ल सपोज यो स्मल ए चाहिँ तपाईँले x भन्नुभयो, स्मल बीलाई चाहिँ x plus 2 भन्नुभयो र स्मल सीलाई चाहिँ x plus के त 4 भन्नुभयो भने अब यसले के दिएको छ? त्रिभुजको क्षेत्रफल त के दिएको छ हेर्नुहोस् त, त्रिभुजको क्षेत्रफल त यसले कति दिएको छ?
त्रिभुजको क्षेत्रफल भनेको तपाईलाई 24 सेन्टिमिटर स्क्वायर दिएको छ है। ल, सूत्र अनुसार है, सूत्र अनुसार अब समकोण त्रिभुजको क्षेत्रफल के हुन्छ भन्नुहोस् त। समकोण त्रिभुजको क्षेत्रफल भनेको हेर्नुहोस् त, समकोण त्रिभुजको क्षेत्रफल भनेको हाफ इन्टु के हुन्छ? Half into base into perpendicular हुन्छ है। समकोण त्रिभुजको क्षेत्रफल भनेको तपाईको हाफ इन्टु बेस भनेको के, पर्पेन्डिकुलरलाई बी मानेको छौँ हामीले, अथवा त्यसलाई बेस यसलाई पर्पेन्डिकुलर भन्ने पनि फरक पर्दैन है। समकोण त्रिभुजको क्षेत्रफल त 24 छ, 24 भनेको हाफ इन्टु ए भनेको एक्स इन्टु बी भनेको चाहिँ के हो त एक्स प्लस 2। 2 इन्टु 24 भनेको कति भयो? 48 भयो। 48 भनेको एक्स स्क्वायर प्लस 2x हो। और यहाँबाट हामी के लेख्न सक्छौँ? X square plus 2x minus 48 equals to 0। Minus 48लाई यस्तो दुईटा फ्याक्टरमा टुक्राउनुहोस् जसको सम गर्दा 2 आओस्, त्यो भनेको के हुन्छ? माइनस 8 र सरी 8 र माइनस 6 हुन्छ होइन, 8 र माइनस 6 हुन्छ भने चाहिँ यसलाई के लेख्न सकिन्छ? X square plus 8x minus 6x minus 48 equals to 0 हुन्छ। अथवा यसलाई क्वाड्रेटिक इक्वेसनको सूत्रबाट पनि सल्भ गर्न सकिन्छ, मैले तपाईँहरूलाई क्लासमा सिकाएको छु है। X times of x plus 8 minus 6 times of x plus 8 equals to 0। और यहाँबाट x plus 8 साझा लिनुभयो भने अर्को x minus 6 आयो, यो इक्वल टु 0 भयो। त्यसो अब हामी के लेख्न सक्छौँ? या त है, या त x plus 8 बराबर 0 हुन्छ, यसको मतलब x को भ्यालु माइनस 8 हुन्छ। और या त x minus 6 बराबर 0 हुन्छ, यसको मतलब x को भ्यालु कति हुन्छ? 6 हुन्छ। ल, अब तपाईहरुले मलाई भन्नु त, के साइड नेगेटिभ आउन सक्छ भन्नुस् त? के साइड नेगेटिभ आउन सक्छ? भयो। ल, अब x को मान 4 आउँदैन, x को मान 6 आयो। अब त्रिभुजको परिमिति चाहियो है, फेरि अब त्रिभुजको परिमिति है, फेरि त्रिभुजको परिमिति निकाल्नु पर्यो। हेर्नुहोस् त, त्रिभुजको परिमिति, पेरिमिटर भनेको त के हो? सम अफ अल साइड्स हो कि होइन? त्रिभुजको परिमिति भनेको एउटा साइड x छ, अर्को के छ? x plus 2 छ र अर्को साइड x plus 4 छ। X plus x plus x भनेको 3x plus 2 plus 4 6 भयो, 3 इन्टु 6 18 प्लस 6 भनेको 24 आयो। पेरिमिटर त के हुन्छ? साइडको लेन्थ जेमा छ त्यहीमा हुन्छ, सेन्टिमिटर सेन्टिमिटर है। ल, अतः त्रिभुजको के त परिमिति है, त्रिभुजको परिमिति चाहिँ कति रहेछ? 24 सेन्टिमिटर रहेछ भनेर भन्ने। ठिक छ? छ नि है। अर्को प्रश्न है त, निश्चित वार्षिक चक्रीय ब्याज दरमा जम्मा गरिएको रु 36,000 को सामा 6 वर्षमा के हुन्छ? एक हुन्छ।
सोही चक्रीय ब्याज दरमा 18 वर्षपछि उक्त रकम कति पुग्ला? सल्युसनमा हेर्नु है, सल्युसनमा हेर्नुहोस् त, यहाँ सामा कति छ? सामा अथवा प्रिन्सिपल पी भनेको तपाईँको के छ? रु 36,000 है, रु 36,000 छ। त्यसपछि ब्याज दर भनेको, ब्याज दरलाई चाहिँ के गरौँ भन्दा निश्चित चक्रीय ब्याज दर त आर पर्सेन्ट मानौँ है, ब्याज दरलाई चाहिँ के गरौँ? आर पर्सेन्ट मानौँ है। अब हामीलाई थाहा छ है, हामीलाई थाहा छ, we know that भनेर लेख्दा हुन्छ। चक्रीय मिश्रधनको सूत्र के हो भन्नुहोस् त? चक्रीय मिश्रधन, चक्रीय मिश्रधन अथवा कम्पाउन्ड एमाउन्ट भनेको त P times 1 plus R by 100 को पावर पी हुन्छ है। अब केस वानमा हेर्नु त, केस वानमा है, कुनै रकम यति वर्षमा, हेर्नुहोस् त, कुनै रकम यति वर्षमा यति भयो भन्नुको मतलब त्यो के को मान दिएको भन्नुहोस् त? त्यो के को मान दिएको हो? के को मान दिएको? यति वर्षमा यति पुग्यो भनेको एमाउन्ट दिएको है, के दिएको? कम्पाउन्ड एमाउन्ट दिएको। त्यसो भए अब 6 वर्षमा तेब्बर हुन्छ। तेब्बर भनेको प्रिन्सिपल पी हो भने प्रिन्सिपल पी भने एमाउन्ट 3P, 3P बराबर पी टाइम्स हेर्नु है, P times 1 plus R by 100 को पावर के त? हेर्नुहोस् त 6, ठिक छ, किनभने टाइम हो 6 वर्ष। त्यसो भए यो पी र पी तपाईँको के हुन्छ? क्यान्सल हुन्छ, राइट? पी र पी भनेको तपाईँको क्यान्सल हुन्छ। त्यस्तै तपाईँ यहाँबाट के लेख्न सक्नुहुन्छ? Therefore 1 plus R by 100 हेर्नु है, 1 प्लस are by 100 को पावर 6 भनेको के हो? 3 हो। यसलाई यत्तिकै छोड्नु है त। केस टूमा जाउँ है। दोस्रो अवस्थामा तपाईँको के छ भन्दा हेर्नु है, एउटा तपाईँ के गर्न सक्नुहुन्छ भने यहाँबाट आरको भ्यालु निकाले पनि हुन्छ है, यहाँबाट आरको भ्यालु निकालेर गरे पनि हुन्छ, तर त्यो गर्नु पर्दैन। सोही चक्रीय ब्याज दरमा 18 वर्षपछि उक्त रकम कति हुन्छ? 18 वर्षपछि है। अब यहाँनिर केस वानमा के त यसरी लेख्दा हुन्छ, 6 वर्षपछि भनेर यहाँनिर समय लेख्दा हुन्छ, 6 वर्षपछिको कुरा है। केस टू भनेको कति वर्षपछिको कुरा हो? 18 वर्षपछिको कुरा हो है, 18 वर्षपछि। अब हेर्नु यहाँ ध्यान दिएर सुन्नु है त बालक, 18 वर्षपछि के हुन्छ? 18 वर्षपछि कम्पाउन्ड एमाउन्ट भनेको P times 1 plus rate by 100 को पावर के हुन्छ? 18 हुन्छ। यो लेख्न सकिन्छ है, सकिन्छ। अब प्रिन्सिपलको भ्यालु अब लाग्छ, किनभने 18 वर्षपछि कति पुग्छ भनेको छ नि। प्रिन्सिपल भनेको त हाम्रो 36,000 छ है, प्रिन्सिपल भनेको त 36,000 छ। अब हेर्नु है, यसलाई म कसरी लेख्छु यहाँ हेर्नु है, 1 प्लस आर बाई 100 हेर्नु है, 1 प्लस आर बाई 100 को पावर 6 हो, यसको पावर चाहिँ मैले के त 3 लेख्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् त, मिल्छ। हेर्नुहोस् त, जस्तो यो 1 प्लस आर बाई 100लाई एकैछिनलाई एक्स जस्तो मान्नुहोस् त, भनेपछि एक्सको पावर 18 भनेको एक्सको पावर 6 इन्टु 3 यसरी लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। क्लियर छ? यो त बुझ्नुहुन्छ? ल, यो बुझिहाल्नुभयो। त्यसमा अब हेर्नु है, अब त्यसमा यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ भने हेर्नुहोस् त, 36,000 गुणा अब 1 प्लस आर बाई 100 को पावर 6 भनेको त कति हो? यो 1 प्लस आर बाई 100 को पावर 6 भनेको त 3 हो। 1 प्लस आर बाई 100 को पावर 6 लाई 3 लेख्न मिल्छ भनेपछि 3 को पावर के भयो? 3 भयो। भनेपछि यो भनेको 36,000 इन्टु 27 हो है। ल यो भनेको कति हो त? ल रु कति हो भन्नुहोस् त? 9,72,000 आउँछ। ल हिसाब गर्नु है, यो भनेको 9,72,000 भयो है। ल अतः 18 वर्षपछि है, 18 वर्षपछि सो रकम है, सो रकम कति हुन्छ भन्दा रु कति हुन्छ? 9,72,000 हुन्छ। ठिक छ, कुरो बुझ्नुभयो? सर यसरी त घोकेको जस्तो हुन्छ, एक्जाममा कहाँ रिमेम्बर हुन्छ र? कसरी घोके जस्तो भयो? के घोकियो यहाँ? मलाई त्यसको जवाफ दिनु त। कहाँ चाहिँ घोकेको भयो यो भन्नुहोस्। आर सोधेमा त निकाल्ने नि, आर सोधेमा यहाँबाट निकाल्ने, 3 को पावर 1/6 गर्ने, निकाल्ने। आर निकाल भनेमा मात्रै आर निकाल्नु न, आर निकाल्नु नै भनेको छैन भने आर किन निकाल्ने? झन् बेस्ट मेथड सिकाएको क्या तपाईँलाई। आर निकाल्नु भनेर यदि चक्रिय ब्याजदर कति पर्सेन्ट ब्याजदर भनेर सोध्यो भने त्यति बेला यहाँबाट आर निकालौँला, बुझ्नुभयो? तर घोके जस्तो भयो अरे, तपाईँको कमेन्टै चित्त बुझेन मलाई, कसरी घोके जस्तो भयो भन्नु त मलाई, यति भन्नु न, घोके जस्तो चाहिँ कसरी घोके त्यति भन्नु मलाई। हुन्छ, पहिला आरको भन्दैछु त, आरको भ्यालु निकाल्दा यहाँ गयो किन नमिल्नु? बिल्कुल मिल्छ, तर त्यो गर्नु आवश्यकतै छैन नि। आर निकाल्न प्रश्नले सोधेको छ छैन नि, आर निकालिदिनु के छ र हो गाह्रो। अब यहाँ निकाल्नुहोस्, 1 प्लस आर बाई 100 बराबर 3 को पावर के हुन्छ? 1/6 हुन्छ। अब यो भ्यालु निकाल्नु क्यालकुलेटरबाट है। सिए र सिआई कसरी छुट्याउने? परीक्षा आउन लागेको छ, सिए र सिआई कसरी छुट्याउने भन्नुहुन्छ। आरबाट इजी हुँदैन सागरजी, झन् आरै ननिकालिकन एन्सर आइरहेछ भने आर निकाल्न क्वेसनले भनेको छ र छैन नि, आउँदैन डिफ्रेन्ट, सेमै आउँछ, सेमै आउनुपर्छ, बुझ्नुभयो नि? र कुरा बुझौँ है साथीहरू, झन् सजिलो सिकाउँदाखेरि चाहिँ तपाईँहरूलाई पच्दैन, गाह्रो त्यहाँ छ। आर निकाल भनेको यहाँबाट निकाल्दा हुन्थ्यो, अनि आर निकालेर यहाँ लगेर आरको भ्यालु राखेको हुन्थ्यो, तर त्यो जरुरी छैन। आरको भ्यालु पोइन्टमा आउँछ, के फरक पर्यो त? यो बेस्ट छ कि म भने तपाईँलाई जे गर्दा बेस्ट हुन्छ र पुरा नम्बर आउँछ म त्यो तरिका सिकाउँछु। आर निकाल्नु नै भनेको छैन भने किन निकाल्नु त? चाहिएको कुरा पनि निकाल्ने त होइन, टाइम सेभ हुन्छ यो प्रोसेस। एक्ज्याक्टली सिए भनेको मिश्रधन हो, सिआई भनेको चक्रीय ब्याज हो। कुनै रकम यति वर्षपछि यति हुन्छ भन्यो भने त त्यति हुन्छ भनेको रकम चाहिँ जहिले पनि के हुन्छ? अमाउन्ट हुन्छ। चक्रिय ब्याज भनेको एक्स त सर के भनेको? ल बुझेन है साथीहरू। ल अब तल दिएको समावेश श्रेणीको मध्यक भनेको मिन चाहिँ 27.5 भए छुटेको बारम्बारता भनेको छ। अब यहाँ चाहिँ यो 18 राख्दा चाहिँ डेसिमलमा आउँदो रहेछ। अब फ्रिक्वेन्सी त खासमा डेसिमलमा आउनु भएन, त्यही भएर यसलाई 8 हुनुपर्ने रहेछ। 8 भयो भने चाहिँ यो के आउँदो रहेछ? एफको मान चाहिँ के आउँदो रहेछ? पूर्णाङ्क आउँदो रहेछ है। मैले यस्तो हेरेको थिएँ अघि, हेर्दाखेरि 18 राख्दा 66.67 आयो। त्यो भएको कारणले गर्दा मैले यसलाई 8 बनाएर गर्छु है त। ल सल्युसन, यसको सल्युसनमा जाउँ है। ल सिआई ठिक छ, मिड भ्यालु, मिड भ्यालुलाई मैले के भन्छु? एम भन्छु, ठिक छ। फ्रिक्वेन्सी हेर्नुहोस् त, फ्रिक्वेन्सीलाई मैले एफ भन्छु। मध्यकमा सिएफ निकाल्नु पर्छ कि पर्दैन भन्नुहोस् त? मध्यकमा सिएफ निकाल्नु पर्छ कि पर्दैन? यदि मध्यिका भएको भए सिएफ निकाल्नु पर्थ्यो, मध्यकमा त एफएम निकाल्नु पर्यो है। भेरी गुड, भनेपछि के निकाल्ने? एफएम निकाल्ने है त। अब क्लास इन्टरभल 10 देखि 19 छ एउटा, अर्को 20 देखि के छ? 29 छ।
अर्को के छ भन्दा 30 देखि 39 छ, अनि अर्को भनेको 40 देखि के छ 49 छ। अब मिड भ्यालु भनेको के यो प्लस यो डिभाइड बाई 2, 29 बाई 2 भनेको यो 14.5 हो। यो भनेको यो प्लस यो डिभाइड बाई 2 गर्दा यो कति आउँछ 24.5 आउँछ। यो भनेको कति आउँछ 34 पोइन्ट के आउँछ 5 आउँछ, र यो भनेको कति आउँछ 44.5 आउँछ। फ्रिक्वेन्सी कति दिएको छ यो 10, त्यसै गरी यो तपाईँको एफ दिएको छ, त्यसै गरी यो तपाईँको 12 दिएको छ, र यो चाहिँ 18 होइन 8 बनाएर गर्नु ल। एफएम गर्दा अब यो भनेको कति भयो 145 भयो, यो दुईटा गुणन गर्दा है 24.5 इन्टु एफ गर्दा के आयो 24.5 एफ आयो। यो मल्टिप्लाई गर्दा कति आउँछ 24.5 इन्टु 12 गर्दा कति आयो भन्नुहोस् त 18 राखेर गर्नु नि भनिरहेको छ एउटाले, किन गर्नु नि? त्यसो गर्दाखेरि इन्टिजर एन्सर आएन, एफ इन्टिजर आउनुपर्छ, त्यही भएर भनेको होइन। त्यति गर्दा नि गर्नु नि, गर्नु न, 8 र 18 राख्नुमा के फरक छ र? प्रोसेसमा त केही फरकै भएन नि हो साथी। ल 414 आयो है, 414। अब 44.5 इन्टु 8 गर्नु त कति आउँछ 356 आउँछ। अब एउटा भनेको फ्रिक्वेन्सीको टोटल भनेको के हो क्यापिटल एन हो, नम्बर अफ डाटा हो है। अब एन को भ्यालु कति आयो त यो निकाल्नु, 12 8 20 10 30 प्लस एफ भयो, एन भनेको तपाईँको 30 प्लस एफ हुन्छ राइट। ल अब मध्यका लागि त समेसन एफएम चाहिन्छ, समेसन एफएम को मान कति आउँछ यो सबै जोड्दा 356 प्लस 414 प्लस 145 गर्दा 915 आयो, भनेपछि 915 प्लस के आयो त 24.5 एफ आयो है। ल अब हाम्रो सूत्र के छ हेर्नु है, सूत्र अनुसार है, सूत्र अनुसार हाम्रो मध्यक कसरी निकालिन्छ भन्नुहोस् त। मध्यक निकाल्न त हामी के गर्छौँ समेसन एफएम बाई एन गर्छौँ हो। मध्यक कति दिएको छ 27.5 दिएको छ, मध्यक भनेको 27.5 दिएको छ, यो बराबर समेसन एफएम भनेको 915 प्लस 24.5 एफ का मुनि के आयो भन्नुहोस् त 30 प्लस एफ आयो है। ल अब 30 प्लस एफ यता आएर मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुहोस् त, 30 प्लस एफ भनेको 27.5 को 30 गुणा भनेको 825, 825 प्लस 27.5 एफ भनेको 915 प्लस 24.5 एफ भयो। एफ जति एउटा साइडमा ल्याउनु, और 27.5 एफ माइनस 24.5 एफ भनेको 915 माइनस 825 भयो। ल यो भनेको कति भयो 3F बराबर कति आयो भन्नुहोस् त 75 र 15ले 90 आयो। और यहाँबाट एफ को मान कति आयो भन्दाखेरि 90 का मुनि 3, देयरफोर एफ को मान कति आयो 30 आयो। ल अतः छुटेको बारम्बारता कति रहेछ, छुटेको बारम्बारता कति रहेछ 30 रहेछ है। तपाईहरुको छुटेको बारम्बारता चाहिँ कति हो 30 हो। भयो। क्वेसनमा 18 थियो, तर 18 हुँदा एफ इन्टिजर आएन, त्यो भएको कारणले 8 राख्दा इन्टिजर आउँदो रहेछ भनेको। सर सिआईलाई आधा गरेर 9.5 19.5 गर्न नि पाइन्छ होला नि भन्नुभएको छ, पाइन्छ है। 19-20 को ग्यापले फरक पर्दैन। कता 19-20 को ग्याप भनेको? पख्नु है, वर्गान्तर। ओके, हो, वर्गान्तर ब्यालेन्स गर्नुभयो। 18 राखेर कति एन्सर हुन्छ भन्नुभएको छ। 18 राखेर 66 पोइन्ट समथिङ आउँछ कि। ल अब नेक्स्ट हेर्नु, अब यसको भन्नु त, एले कुनै काम एक्लै 20 दिनमा पुरा गर्न सक्छ भने बीले सोही काम एक्लैले 30 दिनमा गर्न सक्छ। तिनीहरूले 5 दिनसम्म सँगै काम गर्न छोडे, बाँकी काम सी एक्लैले 7 दिनमा पुरा गर्यो। तिनीहरूबिच ज्याला कुन अनुपातमा बाँडिन्छ भनेको छ। ल भन्नु त के हुन्छ यसको? 3:2:7 आउँछ। ल सबैले गर्नुहोस् त कति आयो? 3:2:7। ल हेर्नु है, ल एले 20 दिनमा एक काम गर्छ। हेर्नुहोस् त एले के गर्छ भन्दाखेरि 20 दिनमा एक काम गर्छ है। एले 20 दिनमा के गर्छ? एक काम गर्छ है। एले 20 दिनमा एक काम गर्छ भने एले एक दिनमा है, एले एक दिनमा के गर्छ? एले एक दिनमा एक काम 20 काम गर्छ है। एले एक दिनमा के गर्छ? एक काम 20 काम गर्छ। बीले 30 दिनमा एक काम गर्छ। हेर्नुहोस् त बीले के गर्छ? 30 दिनमा चाहिँ एक काम गर्छ, ठिक छ। बीले 30 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले एक दिनमा कति काम गर्छ? बीले एक दिनमा एक काम कति त? एक काम 30 काम गर्छ, ठिक छ। ल अब हेर्नुहोस् त तिनीहरूले 5 दिनसम्म सँगै काम गरे, बाँकी काम सी एक्लैले 7 दिनमा पुरा गर्यो भनेपछि अब यसो गरौँ, मानौ सीले एक्स दिनमा एक काम गर्छ है, मानौ के त सीले एक्स दिनमा एक काम गर्छ, मानौ सीले एक्स दिनमा के गर्छ? एक काम गर्छ है। मानौ सीले एक्स दिनमा एक काम गर्छ भने सीले एक दिनमा कति काम गर्छ? सीले एक दिनमा कति काम गर्छ? एक काम मुनि एक्स काम गर्छ। सीले एक दिनमा कति काम गर्छ? एक काम मुनि एक्स काम गर्छ। ल अब हेर्नु यो काम कसरी भएको छ यहाँ है। अब तिनीहरूले 5 दिनसम्म सँगै काम गरेर छोडे भन्नुको मतलब ए र बीले सँगै कति दिन काम गरे? 5 दिन काम गरेर छोडे। ए र बीले सँगै 5 दिन काम गरेर छोडेपछि सीले एक्लैले बाँकी काम कति दिनमा पुरा गर्यो? 7 दिनमा पुरा गर्यो है। सीले एक्लैले बाँकी काम 7 दिनमा पुरा गर्यो भने चाहिँ अब हेर्नु है यहाँ, अब काम गर्ने त एबी र सी छन् है, काम गर्ने त एउटा ए छ, अर्को बी छ, अर्को सी छ। काम गरेको दिन हेरौँ, कति दिन कसले कति दिन काम गरे, काम गरेको दिन हेरौँ, काम गरेको दिन हेरौँ एउटा, अनि अर्को के हेरौँ त भन्दा गरेको काम हेरौँ, अर्को के हेरौँ भन्दाखेरि गरेको काम। अब भन्नु त एले कति दिन काम गर्यो? एले 5 दिन हो। यहाँ र यहाँ त ए र बी छ, यहाँ त ए र बी छैन। एले 5 दिन, बीले 5 दिन, सीले 7 दिन हो कि? एले 5 दिन, बीले 5 दिन, सीले 7 दिन हो। अब एले एक दिनमा कति काम गर्छ? एक काम मुनि 20 काम गर्छ भने यसले 5 दिनमा यसको 5 गुणा काम गर्छ। बीले एक दिनमा एक काम मुनि 30 काम गर्छ भने यसले 5 दिनमा यसको 5 गुणा काम गर्छ। सीले एक दिनमा एक काम मुनि एक्स काम गर्छ भने यसले 7 दिनमा यसको 7 गुणा काम गर्छ। अब तपाईँको जम्मा काम बराबर कति? जम्मा काम बराबर त 1 हो। त्यसो अर हेर्नुहोस्, ए को भागमा कति? 5 का मुनि 20 प्लस बी को भागमा कति काम? 5 का मुनि 30 प्लस सी को भागमा 7 का मुनि एक्स, यो जोड्दा 1 आउनु पर्यो। अब हेर्नुहोस् त यो 20 र 30 को एलसिएम 60, हेर्नुहोस् त 20 तिया 60, 5 तिया 15 प्लस 30 गुणा 60 2 पञ्चे 10 प्लस 7 का मुनि एक्स बराबर 1 भयो। अब यो भनेको कति भयो हेर्नुहोस् त, 7 का मुनि एक्स भनेको यो भनेको 25 का मुनि 60 भनेपछि 1 माइनस 25 का मुनि 60 गर्नुभयो भने यो कति हुन्छ?
60 एकान 60 माइनस 25 भनेको 35 का मुनि 60 हुन्छ। और अब तपाईँले 7 बाई एक्स भनेको देयरफोर भन्नुहोस्, 7 बाई एक्सै राख्नुहोस् है। देयरफोर यसलाई 1 बाई एक्स लेख्नु हुन्छ, 7 बाई एक्स नै लेख्नुहोस् त। 5 7 35 अथवा 35 का मुनि 60 नै राखे पनि भयो। ल यसलाई चाहिँ 35 का मुनि 60 नै राख्नुहोस्। देयरफोर 7 बाई एक्स भनेको 35 का मुनि। अब ध्यान दिएर सुन्नु है, ज्याला कुन अनुपातमा वितरण गरिन्छ भन्नुहोस् त। ज्याला कुन अनुपातमा वितरण गरिन्छ? जहिले पनि ज्याला कुन अनुपातमा वितरण हुन्छ भन्नुहोस् त? जसले जति काम गर्यो त्यसको अनुपातमा। भेरी गुड। के त कामको आधारमा हो भनेपछि हेर्नुहोस्, एले 5 दिन काम गर्यो, बीले 5 दिन, सीले 7 दिन काम गर्यो भनेपछि अब है, अब ध्यान दिनु होला है, यहाँ धेरै झुकिनु भएको छ, 3:2:5 भन्नुभएको छ, त्यो गलत हो। यहाँ हेर्नु, ज्यालाको अनुपात भनेको हेर्नुहोस् त, ज्यालाको अनुपात भनेको हेर्नुहोस् त, ज्यालाको अनुपात भनेको तपाईँको के हो भन्दा कामको अनुपात हो है। ज्यालाको अनुपात भनेको के को अनुपात हो? कामको अनुपात हो। अब यहाँ ध्यान दिनु है, एले कति काम गरेको छ? 5 का मुनि 20 काम गरेको छ है। एले 5 का मुनि 20 काम गर्यो, बीले कति काम गर्यो? 5 का मुनि 30 काम गर्यो र सीले 7 का मुनि एक्स काम गर्यो। यो भनेको 35 का मुनि के भयो त? 60 भयो। ल अब अनुपात निकाल्दा हामी इन्टिजरमा निकाल्नुपर्छ। त्यसो हुँदै गर्दाखेरि यो 20 30 र 60 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 20 30 र 60 को एलसिएम कति हुन्छ? 60 हुन्छ है। 20 30 र 60 को एलसिएम 60 हुन्छ भने सबलाई के गर्ने? एलसिएमले गुणन गर्ने। भनेपछि 5 का मुनि 20 इन्टु 60 is to 5 का मुनि 30 इन्टु 60 is to के लेख्ने? 35 का मुनि 60 इन्टु 60 भयो। ल काटकुट पार्नु है, 20 तिया 60, 30 दुना 60, 60 एकान 60 भनेपछि यो के भयो त? 5 इन्टु 3 is to 5 into 2 is to यो 35लाई तपाईँ के लेख्न सक्नुहुन्छ? 5 इन्टु 7 लेख्न सक्नुहुन्छ है। त्यसमा हेर्नुहोस् त, अब यो 5 5 5 पनि क्यान्सल भयो भनेपछि 3 is to 2 is to 7 हुन्छ है। ल अत उनीहरूको ज्याला है, अत उनीहरूको ज्याला कुन अनुपातमा त भन्दाखेरि 3 is to 2 is to 7 को 3 is to 2 is to 7 को के त अनुपातमा के हुन्छ? भाग लगाउनु पर्छ अथवा विभाजन हुनुपर्छ भनेर भन्नु है। कसले कति दिन काम गर्यो त्यो अनुसार के हुने हो? ज्याला भाग लाग्ने हो। कुरो बुझियो? ल भन्नुहोस् कुरो। यो तरिका अर्कै भयो नि, एन्सर मिल्यो, ठिक छ। यो क्वेसनमा यदि फुल टाइम सबैजनाले काम गरेको भए 3:2:5 हो। यदि सबैले चाहिँ सुरुदेखि अन्तिमसम्म काम गरेको भए चाहिँ एक दिनको कामको हिसाबले गर्दा हुन्थ्यो, तर सबैले बराबर दिन त काम गरेका छैनन्। त्यही भएर जसले जति दिन काम गर्यो त्यति दिनमा कति काम गर्छ त्यसको अनुपातमा ज्याला वितरण हुने हो। के क्लियर भएन करुणाजी? त्यो भन्नु न, रिजन सहित भनिसकेको छु, क्लियर भएन मात्रै भनेर हुन्छ? के चाहिँ बुझ्नु भएन त्यो भन्नु न मलाई। सर यो चाहिँ बुझिनँ भन्नुहोस्। ब्लर किन हो भन्नुभएको छ? ब्लर त खै नेटको समस्या हो कि नभए त त्यस्तो नहुनु पर्ने। भिडियो भनेको क्लियर छैन? क्लियरै छ भन्नुहुन्छ त फेरि खै मलाई थाहा भएन है साथीहरू, थाहा भएन। क्लियर छ होइन? ए प्लस बीको 5 दिन बाँकी सीको भनेर गर्दा हुन्छ, मजाले हुन्छ, त्यसरी गरे पनि हुन्छ। तर म यो तरिकाबाट सघाउँछु, यो तरिकाबाट सिकाउँछु तपाईँहरूलाई, यो डायग्रामबाट एकदम सजिलो हुन्छ। सुरुबाटै तिनजनाले काम गरे हो र होइन नि, सुरुमा ए र बी मात्रै छन्, तिनीहरूले 5 दिन काम गरे भन्दासम्म त ए र बी मात्रै छन्, अनि बल्ल बाँकी काम गर्न चाहिँ सी आएको छ नि त है। फुल टाइम सबैले काम गरेका भए चाहिँ एक दिनको काम नै के त तपाईँले एक दिनको काम अथवा पुरै दिनको काम भन्नु केही फरक पर्दैन थियो त्यति बेला चाहिँ, ठिक छ? हो ठिक छ। मन्जुले भनेको कुरा एकदम ठिक हो। यदि सुरुदेखि अन्तिमसम्म नै है, सुरुदेखि अन्तिमसम्म नै तपाईँले के गरेको भए त, सुरुदेखि अन्तिमसम्म नै तपाईँले के गरेको भए त, सबैले काम गरेको भए चाहिँ हामी एक दिनको काम निकालेर गर्दा पनि हुन्थ्यो, तर सबैले बराबर काम गरे एकै भिडियो एपमा आउँछ।
अब हेर्नु, यदि रुपिज 135 बराबर 1 युएस डलर, 9 युएस डलर बराबर 8 युरोज र 16 युरोज बराबर 15 ब्रिटिस पाउन्ड हुन्छ भने रु 10,800बाट कति ब्रिटिस पाउन्ड साट्न सकिएला भनेको छ। भिडियो क्लियर छैन कि सर? सीको काम एका मुनि 12 आयो। सीले त 7 दिन काम गर्यो नि त, कति दिन काम गर्यो? 7 दिन काम गरेन। 7 का मुनि 12 भनेको माथि तल 5ले मल्टिप्लाई गर्दा के आयो भन्नु त? त्यही 35 का मुनि 60 आएन। एक दिनको काम निकालेर पुगेन क्या है। ल सल्युसनमा हेर्नु ल, यहाँ हेर्नुहोस् त, रुपिज 135 भनेको एक के हो त? युएस डलर छ है। अब युएस डलर यता छ भने यता चेन रुल लाउने भने यताको भ्यालु यता ल्याउनु पर्यो, डलर ल्याउनु पर्यो यता। भनेपछि 9 युएस डलर भनेको 8 के हो त? युरो हो है, 8 युरो हो। फेरि अब यता युरो छ भने यता युरो ल्याउनु पर्यो, भनेपछि 16 युरो। हेर्नुहोस् त, अब 16 युरो भनेको चाहिँ तपाईँको 15 ब्रिटिस पाउन्ड हो है। 15 चाहिँ के हो त भन्दाखेरि ब्रिटिस पाउन्ड हो। अब यहाँ हेर्नुहोस्, रु 10,800बाट कति ब्रिटिस पाउन्ड भन्दाखेरि यहाँ रुपिसबाट सुरु गरेको छ भने यहाँ पनि के राख्नु पर्यो? लास्टमा हेर्नु है, चेन रुल लगाउनु, फर्स्टमा जे छ लास्टमा त्यही हुनु पर्यो। भनेपछि रुपिस के गर्नु पर्यो? यहाँ 10,800 गर्नु पर्यो। यति गर्दाखेरि चाहिँ के त भन्दाखेरि के त भन्दा एक्स पाउन्ड भनेर मानौँ, सरी एक्स ब्रिटिस पाउन्ड भनेर मानौँ, ठिक छ। ल चेन रुल अनुसार अब मलाई भन्नुहोस् त, चेन रुल अनुसार के हुनुपर्छ भन्नुहोस् त? चेन रुल अनुसार एलएचएस को गुणनफल भनेको के हुनुपर्छ? चेन रुल अनुसार एलएचएस को गुणनफल भनेको है, एलएचएस को गुणनफल भनेको आरएचएस को के हुनुपर्छ? गुणनफल हुनुपर्छ है। चेन रुल अनुसार एलएचएस को गुणनफल भनेको आरएचएस को गुणनफल हो। भनेपछि एलएचएस मा कति आयो? अब यो अरू भ्यालु मात्रै लेख्ने, 135 इन्टु 9 इन्टु 16 इन्टु एक्स गर्दाखेरि 1 इन्टु 8 इन्टु 15 इन्टु 10,800 गर्ने। यो मल्टिप्लाई गर्नुहोस् त, 135 इन्टु 9 इन्टु 16 गर्नु त कति हुन्छ? 135 इन्टु 9 इन्टु 16 गर्दा 19,440, 19,440 एक्स बराबर 8 इन्टु 15 इन्टु 10,800 गर्दाखेरि 12,96,000 आयो है। और यहाँबाट एक्सको मान निकाल्नुहोस्, 12,96,000 का मुनि 19,440 गर्दा कति हुन्छ ल? 12,96,000 का मुनि 19,440 गर्दा यो कति आयो? 66.67 आउँछ। Therefore x equals to 66.67 आयो। ल अब कन्क्लुजन लेख्ने, अतः रुपिज 10,800 बाट कति 66.67 के त 66.67 ब्रिटिस पाउन्ड्स है, ब्रिटिस पाउन्ड्स चाहिँ साट्न। चेन रुल लाउँदा के याद गर्नु पर्यो भने यहाँ हेर्नु है, चेन रुल लाउँदा अब यो कसरी दिन सक्छ भन्दा 9 युएस डलर चाहिँ यता 8 युरो चाहिँ यता दिन सक्छ। के गर्नु पर्यो मिलाउँदा हेर्नुहोस् न, यहाँ रुपिज यहाँ डलर छ भने अब डलर यहाँ आउनु पर्यो, ठिक छ। यहाँ डलर मिलिसकेपछि यता युरो छ भने अब यहाँ युरो हुनु पर्यो, अनि यहाँ के छ अब पाउन्ड छ भने यहाँ पाउन्ड हुनु पर्यो, अनि यो जोबाट सुरु भएको छ त्यहीमा इन्ड हुनु पर्यो। यसरी मिलाउनु पर्छ। 5 नम्बरको क्वेसन यति सिम्पल तरिकाले गर्दा फुल मार्क्स आउँछ होइन? के भन्नुभएको मन्जु शेर्पा भन्नु त, यो कसरी सिम्पल छ त? यत्रो प्रक्रिया गरेकै छ त नि, के सिम्पल भयो भन्नु त? लु भन्नु, के सिम्पल छ? 5 को गर्नुपर्ने सबै तरिका गरेको छ, यति गर्दा फुल मार्क्स नआए के गर्दा आउने त? लु भन्नु त। ल ठिक छ। ल अब सेट कहिले पठाइदिउँ? आज पठाइदिउँ कि भोलि पठाइदिउँ अर्को सेट अभ्यासका लागि? ल आजै पठाइदिनु, ठिक छ। सुधार भइरहेछ नि, हेल्प भइरहेछ नि फिडब्याकले, छ कि छैन? आजै पठाइदिन्छु। ल रेडी छ सेट, एकदम रेडी।